ल, यो चाहिँ भैंसी फार्म।
त्यतिखेर चाहिँ दुईवटा भैँसी एउटा गाईबाट सुरुवात गरेको, त्यो गाउँबाटै लिएर आएँ मैले, त्यति नै थियो गाउँमा।
हजुर। हजुर हजुर
त्यो चाहिँ अब उहाँ गाउँघरमा यति बगान पालो भने समथिङ अहिले म 20,000को दुध बेच्छु भने एक दिनमा एक दिन मात्रै तपाईँको दुई दिन तपाईँको दुध बन्द हुन गयो भने 40,000 रुपियाँ दाममा टुटा जान्छ।
हजुर।
त्यो टुटा जाने बित्तिकै महिनौ दिनको त्यो अब आफूलाई हुनपर्ने प्रफिट चाहिँ तपाईँको त्यहाँ जान्छ।
हो।
र गाउँमा र यहाँमा अलिकति त्यतिमा चाहिँ अलिकति फरक।
गाउँ।
महिनामा आम्दानी समथिङ अब 7 लाख रुपियाँ दाम हुन्छ। तपाईँको 7 लाखमा चाहिँ अब तपाईँको 4 लाख समथिङ भैँसीले नै लगानी जान्छ। जिरो ब्यालेन्सबाट सुरु भएको फर्म आज आएर 22वटा भैँसी, 5-6वटा गाई अब यति राख्न सफल भएको छु। अब यसैले माथि उचालिएर अनुदानहरू अब यहाँ हामीले कहीँ गरेका छैनौँ, तर गाउँघरतिर हो भने अब यत्रो फर्म चलाउने हो भने केही न केही अब पालिकाले अर्थात् वडाले अब सहयोग गर्थ्यो होला।
हजुर।
यो त महानगरपालिका पर्यो, सहरीकरण भनिएको छ, त्यसले गर्दाखेरि यहाँ अब चाहिँ कुनै पनि अब साथ सहयोग हामीले पाएका छैनौँ अनुदानको विषयमा।
ओहो। अह। हजुर हजुर।
उल्टो राज्यलाई चाहिँ हामीले चाहिँ पशु पालेका डन्डा जरिवाना तिर्न पर्ने अवस्था आएको छ नेपालमा। तर जबकि नेपालको अब आय स्रोत दुधको स्रोतले नपुगेर तपाईँको इन्डियाबाट दुध लिएर आएर चाहिँ बेच्नु परेको छ, पाडो दुध ल्याएर बेच्नु परेको छ। यहाँको चाहिँ प्योर खाँटी दुध हामीले यहीँ अब काठमाडौँ बसेर चाहिँ उत्पादन गरेर बेचेका दुधलाई चाहिँ तपाईँको यत्रो अपहेलना, उल्टो सघाउनु पर्ने ठाउँमा चाहिँ उल्टो सजाइ, अब स्क्वायर फिटको 136 रुपियाँबाट त सजाइ हो, सजाइ दिने वातावरण भइरहेको छ।
अह। हजुर हजुर। हजुर हजुर। हो।
तर यो नहोस् भन्ने म चाहन्छु। लगानी यति भनेर अलि यहाँ ठ्याक्कै छुट्याउन सकिँदैन। यो घर गोठको निर्माणदेखि लिएर गएर तपाईँको चाहिँ यो गाई भैँसी यति भएकालाई चाहिँ अहिले खर्च गर्ने हो भने समथिङ अब तपाईँको 45 देखि 50 लाखको से हाराहारीमा छ तपाईँको यतिखेर निर्माण गरेर बत्ती पानी।
हाराहारीमा छ।
अब मसँग दुध।
यो फार्मको मालिक चाहिँ हामी माझ हुनुहुन्छ। दाइलाई हाम्रो यस जनसंवादमा हार्दिक स्वागत गर्न चाहन्छु। दाइ,
हजुर नमस्कार,
यहाँको शुभ नाम बताइदिनुहोस् न।
मेरो पुर्णप्रसाद सञ्जेल, बागमती गाउँपालिका वडा नम्बर 4 स्थायी बसोबास, अहिले ललितपुर महानगरपालिका 21 खोकनामा बसेको।
हजुर हजुर।
म अब 70-71 सालदेखि हालसम्म अब तपाईँको यही स्थानमा अब यिनै पशु व्यवसाय, तरकारी खेती लगायत म यसैमा चाहिँ अब निर्भर रहेर र यसैमा आत्मविश्वासका साथ लागेको छु।
हजुर। उमेरको हिसाबले यहाँले कति वर्ष हुनुभयो अहिले?
उमेरको हिसाबले मैले 53 वर्ष भएँ।
53 वर्ष पुग्नुभयो है।
हजुर,
अनि अहिले चाहिँ यो फार्म सुरु गर्नुभएको चाहिँ कहिले हजुरले?
यो मैले 71बाट सुरु गरेँ, 2071बाट सुरु गरेँ।
2071बाट। 71बाट सुरु गर्दाखेरि यहाँको फार्ममा चाहिँ कतिवटा गाई भैँसीहरू थिए?
अब मैले त्यतिखेर चाहिँ दुईवटा भैँसी एउटा गाईबाट सुरुवात गरेको, त्यो गाउँबाटै लिएर आएँ मैले, त्यति नै थियो गाउँमा, गाउँबाटै लिएर आएँ।
हजुर हजुर हजुर। गाउँबाटै ल्याउनु भयो।
त्यतिखेर मैले अब धेरै खचाखच वस्तु हाल्न सक्ने अवस्था पनि थिएन। अब घाँसपात भन्ने हो भने त्यतिखेर अलिक बेसी नै थियो। अब यो लगभग त्यतिखेर त चराएर पनि निर्वाह हुने अवस्थामा अब वस्तु हाल्न सकिएन। अब अहिले तपाईँको यो त अब घाँस छैन, अब वस्तु बेसी छ, सबै निर्भर चाहिँ अब तराईकै परालको भुसाको निर्भरमा नै छ। अब यो घाँसले थेग्ला, अब उहिलेले टेवा पुर्याउला भन्ने चाहिँ छैन, सबै निर्भर चाहिँ अब तराईकै हो।
हजुर। अहिले चाहिँ हजुरको फार्ममा चाहिँ कतिवटा भैँसीहरू, गाई भैँसीहरू छन्?
अहिले गाई भैँसी साना ठुला गरेर 42वटा जति होला समथिङ।
हजुर। गाई कतिवटा, भैँसी कतिवटा छन्?
अब अहिले गाई 6वटा छन्, भैँसी तपाईँको 22वटा छन्, अनि तिनीका सानोतिनो बच्चा बच्ची
ओहो, टन्नै पाल्नु भएको छ है।
टन्नै छन्।
के मान्छे राख्नु भएको छ कि तपाईँको परिवार मात्रै छ?
अब छैन, आफ्नै परिवारबाट मात्रै हो, मान्छे राखेको छैन।
मान्छे राखेको छैन होइन? भनेपछि त गाउँघरमा हेर्दाखेरि अहिले चाहिँ गाउँघरमा हेर्दाखेरि कुनै घरमा गाई भैँसी नभएको, बाख्राहरू केही नभएको घरहरू पनि देखिन्छ होइन?
हजुर
अब ल गाई भैँसी पाल्या छ भने पनि एक दुईवटा मात्रै पाल्या छ क्या त्यो गाउँतिर चाहिँ।
हजुर
तर यहाँ त गाउँतिर त प्रशस्त घाँसपातहरू पाइन्छ होइन, रोजी रोजी घाँसहरू काट्न पाइन्छ।
हजुर।
तर यहाँ त घाँसको अभाव पनि छ। कसरी पालिरहनु भएको छ यत्रो भैँसीहरू?
अब तपाईँको के भयो भन्नुहुन्छ भने गाउँघरमा अब यो बगानलाई चाहिँ नि गाउँमा अब एक बाट बिटो घालेर आएर 12 बजे 1 बजे घाँसबाट बिहान अब 6 बजे गएर त्यतिखेर एक बिटो घालेको भरले यो पाल्न सकिन्न।
हजुर।
गाउँमा अहिले व्यवसाय अब अलिकति उच्च हिसाबले गर्ने साथीहरूले पनि तपाईँको तराईकै भुसाकै भर अर्को हरियो परियो अब आफ्नो नजिक फेरेको हिसाबले चाहिँ अब काटेर हाल्नु भएको छ। अब मैले त्यही नै जानकारी पाएको छु। र तपाईँको अब यो व्यवसाय रूपमा काम गर्दाखेरि चाहिँ नि अलिकति 8-10 रोपनी जग्गा, अब यहाँ त जग्गा भाडा महँगो छ, सकिन्न, अब 8-10 रोपनी जग्गा लिन पनि सकिन्न।
हजुर।
मसँग समथिङ 5 रोपनी जग्गा छ। अहिले मैले चाहिँ किनकि पशुको सङ्ख्या बढेको कारणले गर्दाखेरि तरकारी खेतीलाई चाहिँ अलिकति कम गरेर मैले घाँस खेतीमा जोड दिएको छु।
हजुर हजुर। 5 रोपनी चाहिँ यहाँ भाडामा लिनु भएको छ?
अनि मैले भाडामा निजमा ल्याएको छु, 5 रोपनी जग्गा मैले निजमा ल्याएको छु।
हजुर।
अनि तपाईँको चाहिँ अब उहाँ गाउँघरमा यति बगान पालो भने समथिङ अहिले यहाँ म 20,000को दुध बेच्छु भने एक दिनमा एक दिन मात्रै तपाईँको 2 दिन तपाईँको दुध बन्द हुन गयो भने 40,000 रुपियाँ दाममा टुटा जान्छ।
हजुर।
त्यो टुटा जाने बित्तिकै महिनौ दिनको त्यो अब आफूलाई हुनपर्ने प्रफिट चाहिँ तपाईँको त्यहाँ जान्छ।
हो,
र गाउँमा र यहाँमा अलिकति त्यतिमा चाहिँ अलिकति फरक छ।
गाउँमा चाहिँ अलिकति बाटोको समस्याले गर्दाखेरि चाहिँ रोकिन जान्छ।
बाटोको समस्याले गर्दाखेरि अब रोकिन जान्छ। यो चिसो अब यो छ नि, अब यो बर्खा मासमा माथिबाट आउने तलबाट लाने खोल्सीले आउने रोडा थुपारिदिने यी समस्याहरू त छन्।
हजुर हजुर। हो।
अनि त्यसले गर्दाखेरि हो। र पहिला मैले हेर्दा गर्दाखेरिको अवस्थामा र मैले यहाँ गाउँ छोडेर आएको अवस्था र अहिलेको अवस्थामा त धेरै फरक भएको छ होइन।
हजुर हजुर हजुर।
अब त्यतिखेरको अवस्थामा त बाटो अब लगभग लगभग बर्खा मासमा त अब तपाईँको चाहिँ नि एक महिना पनि बन्द हुन सक्ने अवस्था थियो भने अब अहिले भयो भने 2-4 दिन 5 दिन होला।
हो।
अब त्यो र अहिलेको अवस्थामा चाहिँ अलिक फरक छ।
तर यहाँ त बन्द हुने अवस्था छैन नि त त्यस्तो, होइन?
यहाँ बन्द हुने अहिलेसम्मको अवस्थामा अब 12-13 वर्ष भयो, अहिले एक छाक दुध बन्द भयो है भन्ने दिन चाहिँ आइपुगेको छैन यहाँ चाहिँ।
त्यही भएर चाहिँ तपाईँहरू यतै सर्नुभयो।
हजुर हजुर।
दिनमा कति लिटर दुध चाहिँ यहाँले बिक्री गर्नुहुन्छ?
मैले 220-25 लिटर दुध उत्पादन गर्छु
भनेपछि त्यतिको मूल्य चाहिँ कति पर्न जान्छ अहिलेको बजार मूल्य अनुसार?
समथिङ। अब हाम्रो गाई भैँसी मिसकट हुन्छ, त्यसले गर्दाखेरि अब हामी चाहिँ दिन्छौँ, अब तपाईँको डेरीलाई दिन्छौँ।
हजुर।
अब आफूले आफ्नै उसले चाहिँ हामी बेच्न सक्दैनौँ, आफूले पावरले बेच्दैनौँ नै छैन।
डेरी पनि आफैले राख्नु भएको छ कि कस्तो? हजुर।
सङ्कलन अरू आएको दुध चाहिँ सङ्कलन गरेर बेच्छु, रुज गरेर पठाइदिन्छु।
अह अह
अब तपाईँको चाहिँ नि मैले चाहिँ अब यहाँ आफैले डेरी राखेर आफैले दुध बेच्न सक्ने अवस्था चाहिँ छैन, किनकि पावर कम छ। आफ्नै उत्पादन आफैले बेच्न सक्ने हो भने त्यो जति राम्रो त केही पनि हुन्न थियो।
हजुर हजुर।
अब हामीले चाहिँ बिजोलीलाई दिनुपर्ने हुन्छ र त्यो बिजोलीबाट चाहिँ नि अब हामीले पाउने सर समथिङ त्यही 100 रुपियाँ, अब 105 नागी गर्छ कुनै दिन 110 पनि हुनसक्ला, न सरदरमा 100 रुपियाँ भन्नु भनेपछि 120 बेच्दाखेरि तपाईँको लगभग 22-24 हजार रुपियाँको म दुध बेच्छु, दिनमा बेच्छु।
हो हो हो। हजुर। दिनमा भनेपछि महिनाको सरदर यहाँको आम्दानी कति हुन्छ?
यति महिनामा आम्दानी समथिङ अब 7 लाख रुपियाँ दाम हुन्छ। तपाईँको 7 लाखमा चाहिँ अब तपाईँको 4 लाख समथिङ भैँसीले नै लगानी जान्छ,
4 लाख चान्चुन चाहिँ यो खानपिनमै लगानी हुन्छ।
ल खानपिनमा लगानी हुन्छ।
हजुर। भनेपछि बाँकी चाहिँ यहाँले बचाउनुहुन्छ।
हजुर, त्यसमा बाँकी अब तपाईँको जग्गा भाडा तिर्ने, अब घर चलाउने, बच्चा पढाउने, अब यिनी भैँसी कन्भर्ट गर्ने, अब किन सदाई दुध त दिँदैन नि भैँसीले, अनि ती भैँसीलाई कन्भर्ट गर्ने।
हजुर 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 हजुर। सरदर यहाँले महिनामा चाहिँ कति बचत गर्नुहुन्छ यति उ गर्दाखेरि?
अब ठ्याक्कै एककिन विवरण चाहिँ हुँदैन। तपाईँको कुनै महिनामा तपाईँको चाहिँ नि 2 लाख 2.5 लाख पनि बत्ला भने कुनै महिनामा तपाईँको के हुनसक्छ, अब लाख पनि हुनसक्छ।
हजुर
अब सरदरमा यति नै भन्न चाहिँ भन्न सकिँदैन, तर जिरो ब्यालेन्सबाट सुरु भएको फर्म आज आएर 22वटा भैँसी, 5-6वटा गाई अब यति राख्न सफल भएको छु।
हजुर।
अब यसैले माथि उचालिएर अब गएको।
जस्तो मैले हजुरलाई थोरै भने, अब यहाँ विभिन्न किसिमका भैँसीहरू छन्। तपाईँको कुनैले 5 लिटर होला, कुनैको 10 लिटर होला, कुनैको 12 लिटर, कुनैको 8 लिटर, 9 लिटर खालका भैँसीहरू छन्, होइन?
हजुर
अहिले बजारमा भैँसीको मूल्य एकदमै माथि पुगिरहेको छ, माग पनि त्यति नै छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले 24-25वटा चाहिँ यहाँ भैँसी नै छ भनेपछि त्यो मूल्य तपाईँलाई यो आर्थिक रूपले चाहिँ तपाईँले कसरी उ गर्नु हुँदैछ? जस्तो तपाईँको आफ्नै पैसा यहाँ लगानी भइरहेछ कि तपाईँलाई कहीँ सरकारी कुनै अनुदानहरू प्राप्त छ कि के छ?
नै अनुदानहरू अब यहाँ हामीले काहीँ उ गरेका छैनौँ, तर गाउँघरतिर हो भने अब यत्रो फर्म चलाउने हो भने केही न केही अब पालिकाले अर्थात् वडाले अब सहयोग गर्थ्यो होला।
हजुर।
यो त महानगरपालिका पर्यो, सहरीकरण भनिएको छ, त्यसले गर्दाखेरि यहाँ अब चाहिँ कुनै पनि अब साथ सहयोग हामीले पाएका छैनौँ अनुदानको विषयमा।
ओहो। अह। हजुर हजुर हजुर।
अनि अब हामीले भने चाहिँ तपाईँको जे जति भएको आफ्नै खुसीले गरेका छौँ र कहीँबाट अनुदान लिएर बैङ्क, फाइनेन्स, अब कुनै व्यक्ति यस्तासँग चाहिँ अब होला 1-1.5 लाख रुपियाँ दाम हुनु भनेको कुरो अब भएन, नत्र समथिङ तपाईँको अर्को कर्जा चाहिँ छैन।
उहुँ, उहुँ, उहुँ। हजुर हजुर। अहँ, अहँ, उहुँ। भनेपछि तपाईँको आफ्नै लगानीबाट सङ्घर्ष गर्दै गर्दै थप्दै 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 अहिले योसम्म आइपुग्नु भयो है।
हजुर
अनि जस्तो यहाँको फार्म दर्ता गर्नु भएको छ कि छैन, के छ?
होइन, दर्ता छ तपाईँको।
हजुर।
अब तपाईँको चाहिँ हामीले कर पनि तिरिराखेका थियौँ, हामीले प्यान तिरिराखेका छौँ।
उहुँ, उहुँ,
तपाईँको यो महानगरपालिकाले चाहिँ ललितपुर महानगरपालिकाले यो अब तपाईँको स्क्वायर फिटको चाहिँ 136 रुपियाँ भनेर चाहिँ अब चाहिँ एउटा अभिधारणा ल्याएको छ। स्क्वायर फिटको चाहिँ गोठकोमा अब तिर्नुपर्ने अस्थायी नक्सा पास गरेर भन्ने कुरो भएको छ।
अह अह अह
त्यो अहिले चाहिँ हामीले तिर्न सकेका छैनौँ। हामी म लगायत अरू कसैले पनि यो तिर्न सक्ने अवस्था छैन।
हजुर हजुर।
अब योभन्दा अब त्यो लागू नहुन्जेलको अवस्थामा हामीले तिरिराखेका थियौँ। त्यो लागू अपरझट लागू भएको कारणले गर्दाखेरि हामीले तिर्न सकेका छैनौँ। अब त्यो गर्दा स्क्वायर फिटको 136 रुपियाँ भने त धेरै भयो।
धेरै भयो एकदम एकदम।
मान्छे बसोबास गरेको 105 रुपियाँ, अब गोठ पशुपालन भनेको चाहिँ 136 रुपियाँ भन्ने कुरो भयो।
105 रुपियाँ। अनि
तपाईँको अब किन भन्नुहुन्छ भने जो किसान छ, किसानको लागि अब सरकारले हितको कुरो गर्नुपर्छ, अनुदानको कुरो गर्नुपर्छ, तपाईँले सोधिसक्नुभयो। अब त्यो हामीले केही पाएका छैनौँ। उल्टो राज्यलाई चाहिँ हामीले चाहिँ पशु पालेका डन्डा जरिवाना तिर्नुपर्ने अवस्था आएको छ नेपालमा। तर जबकि नेपालको अब आय स्रोत दुधको स्रोतले नपुगेर तपाईँको इन्डियाबाट दुध लिएर आएर चाहिँ बेच्नु परेको छ, पाडो दुध ल्याएर बेच्नु परेको छ। यहाँको चाहिँ प्योर खाँटी दुध हामीले यहीँ अब चाहिँ अब काठमाडौँ बसेर चाहिँ उत्पादन गरेर बेचेका दुधलाई चाहिँ तपाईँको यत्रो अपहेलना होइन, अपहेलना गरेको देखिन्छ।
अह हजुर हजुर। सरकारले यत्रो अवहेलना गरिरहेछ होइन?
तर यसमा चाहिँ किनभने सरकारको पनि अब चाहिँ ध्यान आकर्षक जाओस् र उल्टो सघाउनु पर्ने ठाउँमा चाहिँ उल्टो सजाइ, अब स्क्वायर फिटको 136 रुपियाँ त सजाइ हो, सजाइ दिने वातावरण भइरहेको छ।
हजुर हजुर हो।
तर यो नहोस् भन्ने म चाहन्छु।
जस्तो अहिले तपाईँको यो हेर्दाखेरि भैँसी र गाई गरेर जम्मा चाहिँ कति जति लगानी होला त सरदरमा कति जति लगानी छ यसमा भनौँ न?
अब यो लगानी यति भनेर अलि ठ्याक्कै छुट्याउन सकिँदैन। यो घर गोठको निर्माणदेखि लिएर गएर तपाईँको चाहिँ यो गाई भैँसी यति भएकालाई चाहिँ अहिले खर्च गर्ने हो भने समथिङ अब तपाईँको 45 देखि 50 लाखको से हाराहारीमा छ तपाईँको यतिखेर निर्माण गरेर बत्ती पानी।
हाराहारीमा छ।
अब मसँग दुधीवाला चाहिँ तपाईँको अब इनार छ, एउटा इनारले धान्दैन।
हजुर हजुर।
अनि तपाईँको बत्ती चाहियो, पानी चाहियो, सबैको अब यो निर्माण चाहियो। यो सबै हेर्ने हो भने तपाईँको आफू बसोबासो गर्ने चरादेखि लिएर गएर वस्तु बार्ने व्यवस्थापन, भुसाको व्यवस्थापनदेखि लिएर यति वस्तु चाहिँ ठ्याक्कै यतिखेरको अवस्थामा चाहिँ किनेर खर्च गर्ने हो भने 45 देखि 50 लाखको अब सेरोफेरोमा हुन्छ
हाराहारीमा सेरोफेरोमा हुन्छ है। जस्तो अहिले यहाँले 5 रोपनी जग्गा भाडामा लिइरहनु भएको छ भने वर्षमा कति तिर्नुपर्छ, भाडा चाहिँ कति पर्छ हजुरलाई?
भाडा। अब तपाईँको यहाँ अब मन लाग्दै छ यही भन्न यकिन चाहिँ छैन, तर मैले 12-13 वर्ष अगाडिदेखि बसेको कारणले गर्दाखेरि मैले यो ठाउँ छोडेको पनि छैन, पुरानो भइसक्यो, चिनजानी छ, सबै कुरो छ।
हजुर हजुर। पुरानो भइसक्नुभयो।
त्यो कारणले गर्दाखेरि मैले अब अहिले चाहिँ 1.5 लाख रुपियाँ दाम तिर्छु समथिङ 5 रोपनीको। तपाईँको चाहिँ नि अब कतिपयले चाहिँ नि अब यो सस्तो हो के जग्गा थोरै भाडा बढी लिएका पनि अवस्थाका ठाउँहरू पनि छन्, यहीँ नजिक फेरि पनि त्यो अवस्था पनि देखिन्छन्। अनि कतिपय चाहिँ अब उत्तिकै बाँझिएर गएका जग्गाहरू पनि छन्, उति खनजोत गरेर उत्तिकै खाना पनि अब त्यो खाएका छन्।
हजुर।
अब यो आफ्नो उसमा चाहिँ भर पर्छ। जग्गाको भाडाको चाहिँ यकिन चाहिँ छैन, यहाँको यति नै भन्ने कुरो मापदण्ड चाहिँ छैन भाडाको। एउटा सानो टुक्रा छ भनेदेखि, एउटा घनेलको रूपमा छ भनेदेखि त्यसको अलि माथि पनि लिन्छन्। अब ठुलो अब ढिक जग्गा छ भने कममा पनि हुन्छ होइन।
हजुर हजुर। त्यो जग्गाको आकारको हिसाबले।
अब क्षेत्रफलको हिसाबमा चाहिँ आकारले पनि गर्छ, अनि बाटो भएको नभएको हुन्छ।
हजुर हजुर।
यो अब जग्गाको यति मापदण्ड चाहिँ छैन भाडाको।
जस्तो तपाईँले एउटा नमुना काम गर्नुभयो, गाउँबाट एउटा भैँसी एउटा गाई ल्याउनु भएर यत्रो गाईबस्तु जोड्नुभयो होइन। युवाले विदेश जानु पर्दैन, परिश्रम गर्यो भने यही आम्दानी हुन्छ, यही चाहिँ आफ्नो बालबच्चाहरू आफ्नो परिवार पाल्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण यहाँले गर्नुभएको छ होइन। त्यसको लागि तपाईँले त्यो त्यस्ता खालका जो विदेश जाने, नेपालमा दुःख गर्न सकिँदैन, नेपालमा पैसै छैन, जागिरै पाउँदैन भन्ने खालका अभिव्यक्ति राख्ने युवाहरूका लागि यहाँले के सन्देश दिन चाहनुहुन्छ?
त्यो पाडो खुल्नु तपाईँको अब यो मेरो सन्देश मैले अहिले भनिसकेँ, सरकारले पनि अलिकति चाहिँ नि क्षेत्र छुट्याइदियोस्। यो क्षेत्र पशुपालन, यो क्षेत्र कृषिको लागि, यो क्षेत्र अब सहजीकरण अर्थात् के कुनै हिसाबले हुन्छ। तपाईँको चाहिँ त्यसरी चाहिँ अब ठाउँ फिक्स गरिदिएर तपाईँको चाहिँ अब विदेश जाने केटाहरूलाई चाहिँ अब अलिकति सुलभ सस्तो ब्याजमा लगानी गरिदिएर तपाईँको चाहिँ त्यसरी काम गरिदिने हो भनेदेखि विदेश जाने पैसो यहाँ नभए तापनि एउटा कुरो के हुन्छ भने आफूले गरेको काम खुसी हुन्छ। एउटा कुरो अहिले विदेश गएको हुन्छ, 8-10 लाख रुपियाँ कमाएर लिएर आउला, अब उसको समय बर्बाद हुन्छ।
हजुर हजुर।
एकातिर लगानी गरिराखेर ऋण काट्न गएको हुन्छ, ऋण काटेर गएको हुन्छ, त्यहाँबाट चाहिँ त्यो ऋण तिर राम्रै भयो 2-4 लाख 10 लाख कमाएर लिएर आउला, फेरि आइसकेपछि पेसा के गर्ने भनेर उल्झिङ्गाएर बस्नुपर्ने अवस्था छ।
हजुर।
फेरि उसले पेसा खोज्छ, नेपाल आइसकेपछि पेसा खोज्छ।
हो हो हो।
हेर्नुहोस् अब किनभने त्यो बरु 10 लाखको ठाउँमा 5 लाख रुपियाँ नाम होस्, ऊ आइपुग्ने अवधि 3 वर्ष 4 वर्ष 5 वर्षको अवधिमा अब त्यो कुन अवधिमा आइपुग्छ, त्यो बेलामा 10 लाख हुन सक्छ, 5 लाख होस्, उसको एउटा चाहिँ पेसाको निरन्तरता गएको हुन्छ। मैले पेसा के खोजौँ भन्नुपर्ने अवस्था छैन। त्यसले गर्दाखेरि सरकारले पनि अलिकति चाहिँ नि सुलभ सस्तो ब्याजमा लगानीको लागि चाहिँ हेरिदिनु पर्यो। र विदेश जाने केटाहरूको अब बच्चा बच्चीको लागि चाहिँ विदेश जानुभन्दा आफ्नै काम गरेर आफ्नो स्वविवेकले पनि गर्दा राम्रो हुन्छ। पैसो भने अप्ठ्यारो हुन्छ, सजिलामा हुँदैन। विदेशमा गएर पनि त्यतिकै पात टिप्ने होइन, त्यो श्रमै गर्नुपर्छ, पसिनै चलाउनुपर्छ। त्यहाँ पसो बगाउने पैसा नेपालमै बसेर बगाइदियो भनेदेखि अब तपाईँको विदेश जानु पर्दैन।
हस् दाइ, यहाँको अमूल्य समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, नमस्कार।